नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केटीमा। आजको यो भिडियोमा म तपाईहरुलाई ब्यालेन्स ट्रान्सफर गर्न सिकाउँछु। तपाईहरु कसरी आफ्नो एनटिसी को सिममा अथवा तपाईहरु आफ्नो स्मार्टको सिममा अथवा तपाईहरु आफ्नो एनसेलको सिममा त्यसमा तपाईहरु ब्यालेन्स कसरी ट्रान्सफर गर्ने, यसको म तपाईहरुलाई एउटा प्रपर तरिका सिकाउन गइरहेको छु। र यो साथीहरू तपाईहरुलाई सिकिराख्नुपर्छ, किनभने तपाईहरु कुनै यस्तो ठाउँमा फस्नुहुन्छ त्यतिखेर तपाईको साथीलाई अथवा तपाईहरुलाई आफ्नो घरमै केही रकम आफ्नो मोबाइलबाट पठाउनु पर्छ। यो अवस्थामा तपाईहरु यो कुरा सिकिराख्नुभयो भने यसले तपाईहरुलाई धेरै नै फाइदा गर्छ र धेरै नै सजिलो छ। अलिकति तपाईहरुले समय दिनुभयो भने यो तपाईहरुले सजिलैसँग गर्न सक्नुहुन्छ, सजिलैसँग सिक्न सक्नुहुन्छ। यदि यसलाई जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। र आउनुहोस् आजको यो भिडियोलाई सुरु गरौँ। र त्योभन्दा अगाडि यदि तपाईहरुले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम तपाईहरु यो भिडियोलाई एउटा लाइक गरेर मलाई सपोर्ट गर्नुहोस्। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ र यस्तै टाइपको भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस्। र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले आफ्नो मोबाइलमा पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोस्। र साथीहरू तल आएर तपाईहरु एउटा कमेन्ट गर्नुहोस्, के तपाईहरु स्मार्टको सिम युज गर्नुहुन्छ र स्मार्टको सिमको बारेमा पनि तपाईहरु भिडियो चाहनुहुन्छ भने त्यो तपाईहरुले अवश्य पनि तल कमेन्ट गर्नुहोला। अथवा यो भिडियोमा तपाईहरुले केही कुरा बुझ्नु भएको छैन भने त्यो पनि तपाईहरुले तल मलाई कमेन्ट गरेर मसँग सोध्न सक्नुहुन्छ। यो भिडियोमा साथीहरू सर्वप्रथम त म तपाईहरुलाई एनटिसी सिमबाट बताउँछु तपाईहरु कसरी आफ्नो एनटिसी सिमबाट एनटिसी सिममा कसरी ब्यालेन्स ट्रान्सफर गर्ने। धेरै सजिलो छ, तर यसको लागि साथीहरू तपाईहरुलाई सर्वप्रथम आफ्नो एनटिसी सिमको सिक्युरिटी कोड थाहा हुनु पर्यो। यदि तपाईलाई थाहा छैन भने तपाईले जस्ट केही सेकेन्डमै पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईहरु आफ्नो एनटिसी सिमको सिक्युरिटी कोड पत्ता लगाउन चाहनुहुन्छ भने सिम्पली तपाईहरु आफ्नो मेसेज बक्स खोल्नुहोस् र मेसेज बक्समा एउटा नयाँ मेसेज क्रिएट गर्नुहोस् र टुमा यहाँनिर साथीहरू तपाईहरु लेख्नुहोस् 1415, 1415 लेख्नुहोस् र यहाँनिर साथीहरू टेक्स्ट मेसेजमा तपाईहरु लेख्नुहोस् SCODE, S code लेखेर साथीहरू तपाईहरु यहाँनिर जस्ट सेन्ड गरिदिनुहोस्। यति गरिदिनु भयो भने साथीहरू एनटिसीले उताबाट तपाईको सिक्युरिटी कोड यहाँनिर पठाइदिन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो सिक्युरिटी कोड यहाँनिर चेन्ज भइसकेको छ। अब साथीहरू यो सिक्युरिटी कोड तपाईलाई युज गर्नुपर्छ। अब तपाईहरुले आफ्नो सिक्युरिटी कोड पत्ता लगाइसक्नुभयो। अब तपाईहरु आफ्नो मोबाइल फोनको डायल प्याडमा जानुहोस् र यहाँनिर साथीहरू तपाईहरुलाई ब्यालेन्स ट्रान्सफर गर्नका लागि तपाईहरु यहाँनिर डायल गर्नुहोस् *422*। त्यसपछि साथीहरू यहाँनिर तपाईहरु एस कोड दिनुहोस्, सिक्युरिटी कोड दिनुहोस् जुन हामीले अहिले नै रिसेट गरेको छौँ मेसेजबाट। जस्तै कि यहाँनिर म आफ्नो एस कोड राखिदिन्छु। त्यसपछि साथीहरू यहाँनिर तपाईहरु त्यो नम्बर दिनुहोस् जुन नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ। जस्तै कि मैले यहाँनिर एउटा नम्बर राखेँ। त्यसपछि यहाँनिर तपाईहरु फेरि स्टार दिनुहोस् र कति रुपियाँ पठाउन चाहनुहुन्छ त्यो यसरी टाइप गरिदिनुहोस्। जस्तै कि म 20 रुपियाँ पठाउन चाहन्छु। त्यसपछि यहाँनिर स्टार दिएर जस्ट यहाँनिर तपाईहरु आफ्नो एनटिसी को सिमबाट कलिङमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईहरुलाई देखाउँछ तपाईको ब्यालेन्स ट्रान्सफर भयो कि भएन। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले यहाँनिर रङ पिन हालेँ र मेरोमा यहाँनिर यो ब्यालेन्स ट्रान्सफर भएन, किनभने मैले यसमा रङ पिन हालेको थिएँ, त्यही भएर यसमा यस्तो प्रब्लम देखाएर छ। यदि तपाईले सही कुरा राख्नुभयो भने तपाईको ब्यालेन्स यसरी नै एनटिसीबाट एनटिसीमा ट्रान्सफर भइहाल्छ। अब साथीहरू यहाँनिर म तपाईहरुलाई बताउँछु यो कुरा तपाईहरुले स्मार्ट सिममा कसरी गर्ने। यदि तपाईको स्मार्टको सिम छ, जस्तै कि अहिले जुन नयाँ कम्पनी आएको छ स्मार्ट एकदमै धेरै चलेको छ, एकदमै सस्तो दरमा पनि त्यसमा हामीहरू कुरा गर्न सक्छौँ। त्यो सिममा तपाईहरु कसरी ब्यालेन्स ट्रान्सफर गर्ने त्यसको एउटा जानकारी म तपाईहरुलाई दिन्छु। यसको अलिकति फरक रहेको छ, त्यही भएर तपाईहरुले अब ध्यान दिएर हेर्नुहोला। यदि तपाईहरु स्मार्टको सिम युज गर्नुहुन्छ भने स्मार्टको सिममा सजिलो छ। जस्तै कि तपाईहरु यहाँनिर के गर्नुहुन्छ भने साथीहरू डायल प्याड खोल्नुहोस् र यहाँनिर तपाईहरु डायल गर्नुहोस् *131*। त्यसपछि साथीहरू यहाँनिर तपाईहरु नम्बर दिनुहोस्। जस्तै कि यहाँनिर म एउटा नम्बर दिन्छु। जस्तै कि मैले यहाँनिर नम्बर दिएँ। त्यसपछि साथीहरू यहाँनिर तपाईहरु अगेन स्टार दिनुहोस्। त्यसपछि यहाँनिर तपाईहरु कति रुपियाँ ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो यहाँनिर डायल गर्नुहोस्। जस्तै कि यहाँनिर म 10 रुपियाँ ट्रान्सफर गर्छु, म 10 रुपियाँ लेखेँ। त्यसपछि अगेन तपाईहरु यहाँनिर स्टार दिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईहरु डायल गर्नुहोस् 1 2 3 4 5 6। त्यसपछि ह्याच गरेर तपाईहरु आफ्नो स्मार्टको सिमबाट यहाँनिर कलिङमा क्लिक गरिदिनुहोस्। यसको अलिकति डिफिकल्ट रहेको छ। जस्तै कि तपाईलाई *131* त्यसपछि नम्बर, त्यसपछि अमाउन्ट, त्यसपछि तपाईलाई 1 2 3 4 5 6 राख्नुपर्छ। यति कुराहरू तपाईहरु राखिदिनु भयो भने यहाँनिर तपाईको ब्यालेन्स ट्रान्सफर हुन्छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ मैले स्मार्ट सिमबाट ब्यालेन्स तपाईहरुकै अगाडि ट्रान्सफर गरेर देखाएँ। अब साथीहरू तपाईहरु एनसेलको सिक्न चाहनुहुन्छ भने एनसेलको त धेरै नै सजिलो छ, प्राय सबैलाई थाहा नै होला। यदि तपाईलाई थाहा छैन भने यो पनि सिकिहाल्नुहोस्, यसको पनि आवश्यकता तपाईलाई कुनै बेला पर्न सक्छ। एनसेलमा ट्रान्सफर गर्न धेरै सजिलो छ। तपाईहरु यहाँनिर सिम्पली *17122 17122, त्यसपछि स्टार दिनुहोस्, त्यसपछि यहाँनिर तपाईहरु नम्बर दिनुहोस् जुन नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ, त्यसपछि यहाँनिर स्टार दिनुहोस्, त्यसपछि कति रुपियाँ पठाउन चाहनुहुन्छ त्यो अमाउन्ट लेख्नुहोस्, त्यसपछि ह्यास दिएर तपाईहरु यहाँनिर कलिङमा क्लिक गरिदिनुहोस् आफ्नो एनसेलको सिमबाट। अब यसमा साथीहरु के हुन्छ भने एनसेलले तपाईलाई अलिकति चार्ज काट्छ। त्यही भएर यो कुरा तपाईहरु ध्यान दिनुहोला। जस्तै कि 10 रुपियाँ पठाउनु भयो भने 1.60 तपाईहरुको एनसेलले चार्ज काट्छ। यो कुरा तपाईहरुले ध्यान दिनुहोला। यसरी नै साथीहरु तपाईहरुले आफ्नो एनटिसीको सिममा, एनसेलको सिममा, स्मार्टको सिममा ब्यालेन्सहरू यसरी नै पठाउन सक्नुहुन्छ र तपाईको आफन्तहरू, तपाईको साथीभाइ कुनै ठाउँमा फसिरहेछ, त्यो ठाउँमा त ब्यालेन्स पाइरहेको छैन, रिचार्ज कार्ड पाइरहेको छैन भने यो केसमा तपाईहरुले यो सर्भिसलाई युज गरेर सजिलैसँग ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। र यही थियो आजको यो भिडियोमा। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुस्, भिडियो मन परे भिडियोलाई लाइक गर्नुस् र यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।